अय्यूबको पुस्तक अध्याय 6। अय्यूबको जवाफ, मेरो शिकायत न्यायसंगत छ। पद 1। तर अय्यूबले जवाफ दिएर भने, 2, मेरो शोक पुरै तुल्याएको भए ता र मेरो विपत्ति एकसाथ तराजुमा हालिएको भए ता। 3, किनकि अब त यो समुद्रको बालुवा भन्दा पनि गहिरो हुने थियो। यसैले मेरा वचनहरू हतारमा निस्के। 4, किनकि सर्वशक्तिमानका काँडाहरू मभित्र भाँसिएका छन्, जसको विष मेरो आत्माले पिउँछ। परमेश्वरका आतंकहरूले मेरो विरोधमा मोर्चा बाँधेका छन्। 5, के घाँस पाउँदा जङ्गली गधा हिनहिनाउँछन् र, वा दाना पाउँदा गोरु डुक्रन्छ र? 6, जसमा स्वाद छैन, के त्यो नुन बिना खान सकिन्छ र? अथवा के अन्डाको सेतो भागमा स्वाद हुन्छ र? 7, जुन कुरा मेरो मनले छुन्दरी मान्दैन थियो, ती कुरा नै मेरो दिगमिग लाग्ने भोजन भएका छन्। 8, मेरो बिन्ती पुरा भए ता, परमेश्वरले मैले चाहना गरेको कुरा दिनु भए ता। 9, मलाई नाश गर्नु नै परमेश्वरलाई असल लागे ता, आफ्नो हात छोडेर मलाई नष्ट गरिदिनु भए ता हुन्थ्यो। 10, तब मैले अझ सान्त्वना पाउँथे र कष्टमा पनि म आनन्दित हुन्थे। उहाँले बाँकी नराखुन्, किनकि मैले पवित्र जनका वचनहरू लुकाएको छैन। 11, मेरो बल के हो र म आशा गरौँ, अनि मेरो अन्त के हो र म मेरो जीवन लम्ब्याउँ? 12, के मेरो बल ढुङ्गाको बल हो र? के मेरो शरीर पित्तलको हो र? 13, ममा मेरो कुनै सहायता छैन, अनि बुद्धि मबाट धपाएको छ, होइन र? 14, कष्ट भोग्ने व्यक्तिलाई आफ्नो साथीबाट दया देखाइनु पर्थ्यो, तर त्यसले सर्वशक्तिमानको भयलाई त्याग्छ। 15, मेरा दाजुभाइहरूले त्यस खोलाले झैँ ती बितेर जाने खहरे खोलाहरूको नालाले झैँ विश्वासघात गरे। 16, जो बरफको कारणले काला काला छन्, जसभित्र हिउँ लुकेको हुन्छ। 17, न्यानो हुने बेलामा ती हराउँछन्, जब गरम चढ्छ तब ती आफ्नो ठाउँबाट मेटिन्छन्। 18, यात्री दलहरू आफ्नो बाटोमा यताउता घुम्छन्, तिनीहरू उजाड स्थानभित्र पस्छन् र नष्ट हुन्छन्। 19, तेमाका यात्री दलहरूले हेरे, सबाका दलहरूले तिनीहरूको बाटो हेरे। 20, यिनीहरूले भरोसा राखेका हुनाले लज्जित भए, यिनीहरू त्यहाँ आए र शर्ममा परे। 21, यसकारण अब तिमीहरू केही पनि होइनौ, तिमीहरू भयभीत पार्ने कुरा देख्छौ र डराउँछौ। 22, के मैले मलाई देऊ, मेरो निम्ति तिमीहरूको सम्पत्तिबाट एउटा उपहार देऊ भनेर? 23, अथवा मलाई शत्रुको हातबाट छुटकारा देऊ वा मलाई शक्तिशालीहरूको हातबाट छुटाऊ भनेर? 24, मलाई सिकाऊ र म चुप रहौँला, अनि मैले कहाँ बिराएको छु सो मलाई बुझ्ने तुल्याऊ। 25, ठिक वचनहरू कति प्रभावशाली हुन्छन्, तर तिमीहरूको तर्क वितर्कले केलाई कायल गराउँछ र? 26, के तिमीहरू एउटा निराश भएको मानिसका शब्दहरू र वचनहरूमा दोष देखाउने विचार गर्छौ, जो हावा जस्ता छन्? 27, तिमीहरू टुहुरालाई लडाउँछौ र आफ्नै साथीका निम्ति खाडल खन्छौ। 28, यसकारण अब राजी हौ, मतिर हेर, किनकि तिमीहरूको मुखको सामु म झुट बोल्ने छैन नै। 29, म तिमीहरूलाई बिन्ती गर्दछु, फर्क, कुनै अधर्म नहोस्, अझ फर्क। मेरो धार्मिकता यही कुरामा छ। 30, के मेरो जिब्रोमा कुनै अधर्म छ? के मेरो तालुले हानिकारक कुराहरू छुट्याउन सक्दैन र?